फाइनल्ली प्रतीक्षाको घडी सकिएको छ। यी फिल्महरू सबै हलमा लागेका छन्। चलचित्र लाज शरणम, रेशम फिलिली र मायावी, यी तीनवटै चलचित्रको आज महाशिवरात्रिको दिनमा ठुलो भिडन्त हुने देखिएको छ। एकतर्फ पल शाहका फ्यानहरू छन्, उनीहरूले भन्छन् मायावीले बाजी मार्छ। अर्कोतर्फ लाज शरणमका फ्यानहरू छन्,
उनीहरूले भन्छन् चलचित्र लाज शरणमले बाजी मार्छ। त्यसै गरी अर्कोतर्फ रेशम फिलिलीका फ्यानहरू छन्, उनीहरूले भन्छन् रेशम फिलिलीले बाजी मार्छ। साँच्चै नै आजको दिनमा कसले बाजी मार्छ त? यी तीनवटै चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ र आज रिलिजको पहिलो दिनमा कति कमाउन सक्लान् त? यसै विषयमा मैले खुलेर चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र लाज शरणमको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। ढिला नगरिकन चलचित्र लाज शरणमको एडभान्स बुकिङको बारेमा चर्चा गर्नुभन्दा अगाडि हामीले साँच्चै नै यो चलचित्रको बुकिङ कस्तो छ त, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केफेक्समा यो चलचित्रको बुकिङ कस्तो छ तपाईँ र म मिलेर सँगै हेरौँ है त। ओके, मैले नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केफेक्सको एपलाई ओपन गरिसकेको छु। हेर्नुहोस्, सबैभन्दा पहिला हामी लाज शरणमको हेरौँ। काठमाडौँमा हेरौँ है त, भक्तपुरमा। ल हेर्नुहोस्, रातो, यसले त चौतर्फी रातो रातो लिएर आएको छ। हेर्नुहोस् त, ओ my God, भक्तपुरतिर त आमामामामामामा, भक्तपुरतिर यसले आगो बालेको देखियो है, आगो। हेर्नुहोस् त, 6वटा सो पाएको छ, लगभग लगभग सबै बुकिङ एकदमै राम्रो छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, छाया सेन्टरमा पनि राम्रो रहेछ है। ल हेर्नुहोस्, छाया सेन्टरमा पनि राम्रो रहेछ, 5वटा सो पाएको रहेछ छाया सेन्टरमा। त्यसै गरी सिटी स्क्वायरमा हेर्नुहोस् त, सिटी स्क्वायरमा ओ my God, साँच्चै नै भन्नुपर्दा लाज शरणमको यो बुकिङले बाह्रगाउँ पूर्णबहादुरको सारङ्गी छक्का पन्जा 5को चाहिँ झल्को दिएको छ। ल हेर्नुहोस् त, रातो रातो देखिएको छ है। काठमाडौँमा सबै ठाउँमा रातो रातो देखिएको छ है। City square, civil mall, लबी मल होइन, सबै ठाउँमा, भक्तपुरतिर पनि त्यस्तै छ, जतासुकै रातै रातो देखिएको छ। ल हेर्नुहोस्, ओहो, आज त धमाका हुन्छ, धमाका, चान्चुन धमाका होइन, महाधमाका हुन्छ, महाधमाका। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ओहो, दरबार सिनेम्याक्समा कस्तो छ बरु हेरौँ है त यसो। ल हेर्नुहोस् है, दरबार सिनेम्याक्समा पनि राम्रै रहेछ। ओहो, के हो यो? 100% हाउसफुल, टिकटै पाइँदैन त्यहाँ त। हेर्नुहोस् त, क्रेज त डेन्जर देखियो, फिल्म डेन्जर छ भने त यसले त फाड्छ के। अब फिल्म कन्टेन्टमा पनि अलिकति दम चाहिँ हुनु पऱ्यो फेरि होइन। आज बुकिङ मात्रै भएर भएन, कन्टेन्टमा दम भएको फिल्म छ भने फाड्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसै गरी अब अर्को ठाउँको हेरौँ, विराटनगरको के छ, विराटनगरमा अवस्था के छ हेरौँ है त। लाज शरणमको दुईवटा सो पाएको रहेछ है। ल हेर्नुहोस्, बुकिङ ठिकठाक देखियो है, काठमाडौँ जस्तो देखिएन होइन, भ्याली जस्तो अलिकति छैन, भ्यालीभन्दा बाहिर है। अब बुटोलमा कस्तो छ हेरौँ। बुटोलमा चाहिँ 4वटा सो पाएको रहेछ। ल हेर्नुहोस्, ओ my God, बुटोलमा धमाका गर्यो है बुटोलमा। ओहो, बुटोलमा धमाका गरेछ। ल हेर्नुहोस्। त्यसै गरी नेपालगञ्ज हेरौँ है त, नेपालगञ्जमा कस्तो छ लाज शरणमको अवस्था। 3टा सो पाएको रहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, खासै त्यस्तो बुकिङ चाहिँ छैन है। नारायणघाटको हेर्नुहोस्, नारायणघाटमा चाहिँ कतिवटा सो पाएको रहेछ, बुकिङ पनि राम्रो छ है। नारायणघाटको रातो रातो देखिन थालिसकेको छ। भनेपछि अब सबैजना के को प्रतीक्षामा छन् भन्दा वर्ड अफ माउथको। वर्ड अफ माउथ मात्रै जबरजस्त निस्कियो भने त यो फिल्मले त आगो बाल्छ पक्का पक्की देखियो है। किन भन्दा बुकिङ जबरजस्त तरिकाले गइरहेको छ। अरू दुईवटा नेपाली चलचित्रभन्दा लाज शरणम धेरै अगाडि छ है। त्यसै गरी बिर्तामोडमा हेरौँ, बिर्तामोडमा के छ अवस्था, बिर्तामोडको अवस्था के छ ल हेर्नुहोस् है। बिर्तामोडमा पनि 4वटा सो पाएको रहेछ, बुकिङ राम्रै छ। यत्तिको बुकिङलाई नराम्रो भन्न चाहिँ मिल्दैन। त्यसै गरी दमौलीमा हेर्नुहोस्, दमौलीमा के छ, दमौलीमा चाहिँ हाम्रो 3वटा सो पाएको छ। दमौलीमा पनि हल्का फुल्का बुकिङ देखिएको छ है। ल हेर्नुहोस्, दमौलीमा पनि मतलब ठिकठाकको बुकिङमा चलिरहेको छ फिल्म।
त्यसै गरी इटहरीमा हेर्नुहोस्, इटहरीमा के छ अवस्था? इटहरीमा पनि 5वटा सो पाएको रहेछ। बुकिङ त रातो त भयङ्करै देखियो है इटहरीमा। ओ my God, ल हेर्नुहोस् लाज शरणमको धमाका। ल हेर्नुहोस्। त्यसै गरी वीरगन्जमा हेर्नुहोस्, अब वीरगन्जमा चाहिँ 3वटा सो पाएको रहेछ। वीरगन्जमा पनि हल्का फुल्का ताण्डव मचाउने सम्भावना देखिएको छ है। ल हेर्नुहोस्। त्यसै गरी पोखरामा हेर्नुहोस्, पोखरामा चाहिँ 5वटा सो रहेछ। ल हेर्नुहोस्, त्यस्तो जबरजस्त छैन तर ठिकठाकै बुकिङ हो भन्दा फरक नपर्ला है। कति समय भएको थियो रातो देख्न नपाएको, फाइनली लाज शरणमले रातो देखाउन सफल भएको छ। र यही बुकिङलाई हेर्ने हो भने चलचित्र लाज शरणमले आज 1 देखि 1.5 करोडसम्म कमाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। किन भन्दा अझै on the spot ticket selling पनि त थुप्रै हुन्छ नि त, त्यसलाई हेर्ने हो भने त यसले धमाका मचाउँछ। त्यसै गरी अब चर्चा गरौँ चलचित्र मायावीको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र मायावीले पनि आज नेपाली चलचित्र क्षेत्रमा धमाका मचाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। अब हेरौँ चलचित्र मायावीको एडभान्स बुकिङको अवस्था के छ त नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा। ओके, मैले केएफएक्सको एपलाई ओपन गरिसकेको छु। हेर्नुहोस् आज मायावीको अवस्था के छ त रिलिजको पहिलो दिनमा एडभान्स बुकिङमै कतिको धमाका मचाएको छ हेर्नुहोस् त। भक्तपुरमा 3वटा सो पाएको रहेछ, रातो रातो देखिन थालेको छ, यानि आज मायावीले पनि धमाका मचाउने सम्भावना देखिएको छ। ल हेर्नुहोस् त, हल्का फुल्का हल्का फुल्का रातो देखिएको छ। लाज शरणम जस्तो बुकिङ त अलि छैन होइन, तर पनि ठिकठाकै बुकिङ देखिएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, हल्का फुल्का हल्का फुल्का देखिएको छ है भक्तपुरतिर होइन, त्यसै गरी सिटी स्क्वायरतिर, त्यसै गरी सिभिल मल, लबी मल होइन, सबै ठाउँमा हल्का फुल्का हल्का फुल्का देखिएको छ। एकदमै धमाकेदार पनि होइन, साह्रै नै नाजुक पनि होइन, जस ठिकठाकको देखिएको छ दरबार सिनेम्याक्समा। ल हेर्नुहोस्, लबी मलतिर अलिकति राम्रो पनि देखिएको छ है। लगभग होइन, अब फिल्म हलमा नलाग्दै यतिको बुकिङ देखिनु भनेको अब ठिकै मान्नुपर्दछ, राम्रै मान्नुपर्दछ। किन भन्दा on the spot ticket selling पनि त हुन्छ नि त अझै, त्यसलाई हेर्दा चलचित्रले आज राम्रै कमाइ गर्ने सम्भावना देखिएको छ। विराटनगरमा हेरौँ है त, अब विराटनगरमा कस्तो छ चलचित्रको अवस्था। विराटनगरतिर 2वटा सो पाएको रहेछ। ल हेर्नुहोस्, विराटनगरमा चाहिँ बुकिङ छैन है, 3वटा मात्रै रहेछ एउटामा। त्यसै गरी बुटोलमा हेर्नुहोस्, बुटोलमा के छ? बुटोलमा पनि 2वटा रहेछ है, बुकिङ भने खासै छैन। तर यता लाज शरणमको बुकिङ भने बुटोलमा जबरजस्त थियो। नेपालगञ्जमा हेरौँ है त, नेपालगञ्जमा के छ अवस्था। नेपालगञ्जमा पनि 3वटा सो पाएको रहेछ। ल हेर्नुहोस्, 3वटा सो पाएको रहेछ, तर जबरजस्त चाहिँ छैन है, अलिअलि देखिएको छ। त्यसै गरी नारायणघाटमा हेर्नुहोस्, नारायणघाटमा पल्साले कतिको धमाका मचाएका छन्, 4वटा सो पाएको रहेछ। ल हेर्नुहोस्, हल्का फुल्का बुकिङ देखिएको छ। ल हेर्नुहोस्, हल्का फुल्का हल्का फुल्का चाहिँ देखिएकै छ है। त्यसै गरी बिर्तामोडमा हेर्नुहोस्, बिर्तामोडमा के छ? बिर्तामोडको अवस्था के छ? 2वटा सो पाएको रहेछ बिर्तामोडमा, 2वटा सो पाएको रहेछ। अब ठिकै ठिकै देखिएको छ। दमौलीमा के छ हेरौँ है त, दमौलीमा पल्साले कतिको धमाका मचाएका छन्, 3वटा सो पाएको रहेछ, तर बुकिङ भने 0 छ है, अलिअलि छ है, कहाँ 0 हुनु, हल्का फुल्का छ, यता भने छैन। इटहरीमा के छ हेरौँ है त, इटहरीमा कतिको धमाका मचाएका छन् पल्साले, 2वटा सो पाएको रहेछ, बुकिङ भने छैन। ल हेर्नुहोस्, बुकिङ भने छैन। त्यसै गरी वीरगन्जमा हेर्नुहोस्, वीरगन्जमा के छ धमाका? वीरगन्जमा चाहिँ कतिको छ धमाका भन्दा वीरगन्जमा चाहिँ धमाका छैन है, वीरगन्जमा कति पनि धमाका छैन भन्दा फरक नपर्ला। त्यसै गरी पोखरामा हेर्नुहोस्, पोखरामा के छ? पोखरामा पनि कतिको धमाका छ भनेर मैले हेर्दैछु होइन, लगभग लगभग 11 बजेको एउटा फिल्म रहेछ, त्यसै गरी 5 बजेको एउटा फिल्म रहेछ भनेपछि अब धमाका छैन पोखरामा पनि खासै। त्यसै गरी चलचित्र मायावीले पनि आज रिलिजको पहिलो दिनमा लगभग 50 लाखदेखि 70 लाखसम्मको कलेक्सन गर्ने अनुमान लगाइएको छ होइन। अब हेरौँ चलचित्रले कतिको धमाका मचाउँछ आज रिलिजको पहिलो दिनमा। त्यसै गरी अब चर्चा गरौँ चलचित्र फेरि रेशम फिलिलीको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। एडभान्स बुकिङको अवस्था के छ त यो फिल्मको? आज नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यसले कतिको धमाका मचाउन सक्ला त? तपाईँ र म
मिलेर सँगै भिडियो हेरौँ है त। ल हेरौँ सबैभन्दा पहिला काठमाडौँमा के छ अवस्था। काठमाडौँमा 4वटा सो पाएको रहेछ है। भक्तपुरमा मात्र हेर्नुहोस् त, बुकिङ राम्रै देखेको छ है चलचित्र रेशम फिलिलीको। ल हेर्नुहोस्, रेशम फिलिलीले पनि राम्रै गर्ने सम्भावना देखियो है। कति ठाउँमा चाहिँ बुकिङ देखिएको छैन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, कति ठाउँमा रातो पनि देखिएको छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, यहाँ त रातो देखियो त। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् त, लभी मल होइन, सिभिल मल एकदम दमदार बुकिङ चाहिँ छैन होइन। अब यो फिल्मको पनि भनौँ न वर्ड अफ माउथले नै चल्ने देखिएको छ है। हलमा सो चाहिँ भयङ्कर पाएको छ। अब भ्यालीभन्दा बाहिर हेरौँ है त, विराटनगरमा कस्तो छ। 3वटा सो पाएको रहेछ, बुकिङ भने हल्का फुल्का देखियो है। ल हेर्नुहोस्, त्यसै गरी अर्को ठाउँमा हेरौँ, बुटोलमा हेरौँ, बुटोलमा के छ, 2वटा सो पाएको रहेछ। ल हेर्नुहोस् त, बुटोलमा पनि त्यस्तो दमदार छैन है। त्यसै गरी अर्को ठाउँमा हेरौँ हामी, नेपालगञ्ज। नेपालगञ्जमा के छ त अवस्था, फेरि रेशम फिलिलीको 3वटा सो पाएको रहेछ। 3वटा सोमा पनि एकदमै दमदार बुकिङ छैन। ल हेर्नुहोस्, त्यसै गरी नारायणघाटको हेरौँ है त, नारायणघाटको के छ। नारायणघाटमा चाहिँ 5वटा सो पाएको रहेछ। बुकिङ भने त्यति दमदार छैन है। बुकिङको हिसाबले हेर्ने हो भने त मायावी अगाडि छ, सोको हिसाबले हेर्ने हो भने चाहिँ फेरि रेशम फिलिली अगाडि छ होइन। बुकिङको हिसाबले हेर्ने हो भने मायावी अलिकति अगाडि देखिएको छ। त्यसै गरी बिर्तामोडको हेर्नुहोस्, बिर्तामोडमा चाहिँ 3वटा रहेछ। ल हेर्नुहोस्, बुकिङ त्यस्तो दमदार देखिएको छैन है। त्यसै गरी अर्को ठाउँमा हेरौँ, दमौलीमा हेरौँ, दमौलीमा के छ, दमौलीमा फेरि रेशम फिलिलीको के छ अवस्था। ल हेर्नुहोस्, 2वटा सो पाएको रहेछ तर बुकिङ भने छैन है। त्यसै गरी अर्को ठाउँको हेर्नुहोस्, इटहरीमा के छ, इटहरीमा कतिको धमाका मचाएको छ फिल्मले, 3वटा सो पाएको रहेछ। बुकिङ भने खासै देख्न सकिएको छैन, फाटेफुटे अलिअलि देखेको छ है, त्यस्तो दमदार बुकिङ भने छैन। वीरगन्जमा कस्तो छ हेरौँ, वीरगन्जमा फेरि रेशम फिलिलीको अवस्था, 2वटा सो पाएको रहेछ। ल हेर्नुहोस्, त्यसै गरी पोखराको हेरौँ, पोखरामा के छ अवस्था, पोखरामा पनि 3वटा सो पाएको रहेछ। बुकिङ भने एकदम दमदार देखिएको चाहिँ छैन। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। त्यसैले गर्दा फेरि रेशम फिलिलीले पनि आज रिलिजको पहिलो दिनमा लगभग 50 देखि 70 लाखसम्म कमाउने सम्भावना देखिएको छ। तपाईँहरू चाहिँ आज कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त यी तीनवटा फिल्ममध्ये कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।